नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा लक्ष्मी श्रेष्ठ परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँ आइएफजिएफ मण्डलीबाट हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी जेएमएससी टिभीको टिम विशेष कुराकानी गर्दछौँ। दिदी जयमसीह, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो त?
जय मसीह। मैले परमेश्वर पाउँदाखेरि एकदमै 8 महिनासम्म बिमारी थिएँ म। अनि 8 महिनासम्म बिमारी हुँदा हुँदा अनि अन्तिम निर्णय चाहिँ मैले अब म प्रभु पाएँ भने म चङ्गाइ हुन्छु भन्ने थिएँ। सानो नानी पेटमा थियो मेरो। अनि त्यो सानो नानी पेटमा हुँदा अनि एकजना आमा झापाको हुनुहुन्थ्यो।
हजुर
अनि उहाँ झापाको आमाले तपाईँ विश्वास गरेर जानुहुन्छ भनेदेखि म बोलाइदिन्छु, नत्र भने जाँदिनँ भनेर के अरे बोलाउँदिनँ भन्नुभयो। अनि उहाँको छोरा सुन्दर सुवेदी भन्नेले चाहिँ 2-3 जना पास्टरहरू लिएर जानुभयो। अनि ग्रहण गरियो सोमबार। अनि सायद म सोमबार ग्रहण गरेर शनिबारबाट चर्च गयो। त्यहाँदेखि पनि एकदमै अभाव अभाव हुँदा हुँदै पनि अनि त्यहाँबाट प्रभु पाएपछि अनि त्यसपछि राम्रै भयो। अनि प्रभु पाएको 1 वर्षमा मैले जग्गा बैना गरेँ 3 आना। अनि त्यसपछि हुँदा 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 अनि बत्तिस रहँदाखेरि एकदमै सतावट भयो, एकदमै झैझगडा भयो। अनिखेरि त्यसपछि पनि प्रभु म के गरौँ त, अब म मर्नै पर्ने स्थिति हो कि के हो प्रभु भने मैले। अनिखेरि त्यहाँबाट अनिखेरि तैपनि मलाई मर्न दिनु भएन। त्यहाँबाट अनि राम्रै भयो। अनि घर बनाएँ। घर बनाएर अनि सरेको यो भदौ 14 गते 2 वर्ष भयो। अनि त्यसपछि पनि सतावट झगडा बाधा सधैँ आइरहन्थ्यो र पनि म प्रभुमा रोइरहन्थेँ रोइरहन्थेँ। अनि अहिलेको पाला चाहिँ यो साउन जेठदेखि चैतदेखि नै बिमारी भएँ म। अनि बिमारी हुँदा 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 अनि अहिलेको पाला चाहिँ यस्तो स्थिति आउँथ्यो। अनि चैतदेखि असारसम्म नै बिमारी भएँ। बिमारी हुँदाखेरि अनि घरमा एकदमै सतावट झगडा बाधा आइरहन्थ्यो। अनि अन्तिमै निर्णय अब म मर्नै पर्ने रहेछ, जति गरे पनि मैले काहीँबाट केही नहुने रहेछ, अब मेरो मर्न पर्ने अन्तिम निर्णय भनेर म हिँड्थेँ। अनि मलाई श्रीमानदेखि रिस उठ्थ्यो, सासू ससुरादेखि रिस उठ्थ्यो, बालबच्चा सबैदेखि रिस उठ्थ्यो। अनि त्यो रिस उठ्दा रिस उठ्दा अनि अन्तिम निर्णय चाहिँ अब म मर्नै पर्ने रहेछ भनेर अनि मैले श्रीमानलाई भने, बाबा म माइत जान्छु, मलाई माइत पठाइदिनुहोस् भनेर भने। उहाँले भन्नुभयो अहिले जानु पर्दैन, के गर्नु जानु तिमी भन्नुभयो। अनि त्यसपछि ल होस् भनेर गएन। अनि त्यसपछि अन्तिम निर्णय चाहिँ प्रभुले वाली दिदीलाई पठाउनु भएछ। अनि त्यहाँनिर चाहिँ एकदमै सतावट छ, एकदमै बाधा छ, एकदमै झैझगडा छ, छोरी तँ जा, त्यहाँनिर प्रार्थनाको खाँचो छ भन्नुभएछ।
हजुर।
अनि अन्तिम त्यति बेर पनि म 1 महिना जति भइसकेको थियो चर्च जान नसकेको पनि। अनि अन्तिम निर्णय अब चाहिँ म मर्नै पर्छ भनी। अनि मेरो छोरीहरूले पनि एकदमै झगडा गर्थ्यो मसँग, राम्रोसँग मैले राम्रो बोले पनि उनीहरूले नराम्रो सुन्थ्यो। अनिखेरि आमा छोरीको पनि सधैँ झगडै जस्तै हुन्थ्यो, राम्रो बोलचाल पनि हुँदैन थियो। अनि वाली दिदी जानुभयो। अनि वाली दिदी शनिबार साउन 6 गते शनिबार बेलुका जानुभयो। अनि उहाँले गएर एकदमै प्रार्थना गरिदिनु भयो। अनि एकदमै प्रार्थना गर्दा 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 अनि एकदमै अभिषेक बग्यो। अभिषेक बगेपछि अनि पश्चाताप आयो। पश्चाताप आएपछि ओहो मबाट त होइन रहेछ, मेरो श्रीमानबाट नि होइन रहेछ, यो बाधा मेरो छोरछोरीबाट नि होइन रहेछ, तर दुष्टबाट रहेछ भन्ने कुरो मैले थाहा पाएँ। अनि त्यसपछि हामी लगातार निरन्तर हामी अब प्रार्थना नि त्यति गर्दैनथ्यौँ हामी होइन। बिहान पनि आफ्नो सुरमा उठेर हिँड्ने, बेलुका पनि मन लागे गर्ने, मन नलागे प्रार्थना नगर्ने गर्थ्यौँ हामी। अनि त्यसपछि उहाँ गएपछि चाहिँ हामी प्रार्थनामा एकदमै अघि बढ्न थाल्यौँ। अनि घरमा मेलमिलाप आउन थाल्यो। अनि त्यो हप्तादेखि नै हामी मङ्गलबारको सेवामा आउन थाल्यौँ। अनि एकदमै राम्रो भयो, घरमा मेलमिलाप भयो। अनि मेलमिलाप हुँदा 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 हुँदै अनि 25 दिन 30 दिन जति 40 दिनको उपवास बसेर 30 दिन जति उपवास बसेपछि अनि सपना दर्शनहरू प्रभुले दिन थाल्नुभयो। यो यसो गर, यो यसो गर भनेर भन्न थाल्नुभयो। ममा आउने घमण्ड पनि त्यागिन थाल्यो। अनि बेलुका सपनामा प्रभुले दिनुभयो, छोरी त तिमीले चाहिँ पश्चाताप गर, एकदमै पश्चाताप गर, अनि तिम्रो घरमा मेलमिलाप आउँछ भन्नुभयो। अनि पश्चाताप गरेँ। अनि आशिष धेरै आयो। श्रीमान श्रीमतीमा नि मेलमिलाप छ। अनि बाआमामा पनि।
भनेपछि अब अलिकति मैले हजुरलाई बिचमा रोकेँ, तपाईँ प्रभु पाउनुभन्दा पहिले कस्तो हुनुहुन्थ्यो त तपाईँको जीवन छोटकरीमा?
प्रभु पाउनुभन्दा अगाडि त एकदमै सतावट बाधा थियो। श्रीमान एउटाको कमाइ थियो, खाना धौधौ थियो। अनि त्यस्तै समस्या नै समस्या थियो।
समस्या समस्या
अहिले प्रभु पाएदेखि अहिले 3 आना जग्गा लिएर घर बना 2 वर्ष भयो। अहिले फेरि 5 आना जग्गाको बैना गरेको छ। त्यो पनि
प्रभुलाई पाएपछि आशिष भएछ है।
हजुर।
अब हजुरले भनौँ न, जब प्रभुलाई पाउनुभयो तपाईँको जीवनमा के कस्तो सतावट आयो त?
अनि सतावट त अब कहिले झगडा हुने, कहिले यस्तै अब घर परिवारमा मेलमिलाप नआउने त्यस्तै नै हुन्थ्यो। अहिले चाहिँ एकदमै राम्रो वाली दिदी गइकन एकदमै राम्रो के अरे आशिष भइरहेछ। जे काम सोच्यो त्यही काम पुरा भइरहेछ।
भनेपछि परमेश्वरले आशिष दिनुभएको छ है।
हजुर, परमेश्वरले
अनि विशेष गरी अब भनौँ न, तपाईँले प्रभुबाट के दान वरदान पाउनु भएको छ त?
प्रभुबाट सपनामा दर्शन दिनुहुन्छ र प्रार्थना गर्दा दर्शन दिनुहुन्छ।
हजुर।
छोरीले अगमबाणी बोल्छ नानीले, अनि त्यसपछि उसले पनि दर्शन पायो। अनि मम्मी यस्तो।
हजुरले भन्नुभयो कि मैले दर्शन पाएको छु होइन, दर्शन देख्छु।
हजुर,
दर्शन कसरी देख्नुहुन्छ हजुरले?
दर्शन प्रार्थना गर्दा देख्छु अनि सपनामा दिनुहुन्छ।
हजुर। ए सपनामा पनि?
हजुर,
भनेपछि हजुरलाई सपनाको अर्थ खोल्ने पनि वरदान छ?
सपनाको अर्थ खोल्ने वरदान नानीलाई मात्रै छ, मलाई छैन। अनि सपनामा दर्शन दिनुहुन्छ, अनिखेरि त्यसपछि प्रार्थना गर्दा देख्छु।
तपाईँले अन्य भाषा पनि बोल्नुहुन्छ?
अन्य भाषा सायद एक दुईवटा।
मात्र बोल्ने है।
हजुर, अगमबाणीको त छैन, छैन।
अगमबाणीको वरदान छ? छैन है। अब जब तपाईँले प्रभुलाई पाउनुभयो, प्रभुलाई पाएपछि तपाईँले धेरै आशिष पाउनुभयो होइन?
हजुर
पहिले तपाईँ एकदमै बाधा समस्यामा हुनुहुन्थ्यो, अनि अहिले तपाईँको सबै परिवारले प्रभुलाई विश्वास गरेको हो त?
हजुर, सबै सातैजना परिवारलाई विश्वास गरेको अहिले।
तपाईँको श्रीमान छोराछोरी सबैले प्रभुलाई पाएका छन्,
सबैलाई हो, एकैपल्ट ग्रहण गरेको हामी।
विश्वास गरेका छन् है।
हजुर, सबैलाई।
भनेपछि अहिले तपाईँहरू खुसी आनन्दित हुनुहुन्छ, रमावटमा हुनुहुन्छ।
हजुर, एकदमै खुसी छौँ। हजुर, एकदमै रमाइलो छ।
अब अलिकति तपाईँको हामी यो सेवा सम्बन्धी कुरा गर्छौँ।
हजुर,
तपाईँ यो मङ्गलबारको सेवामा आएको कति भयो होला?
मङ्गलबारको सेवामा आएको 2.5 महिना जति भयो होला।
जम्मा 2.5 महिना।
हजुर,
ओहो, भर्खर पो रहेछ त है।
हजुर,
अनि यो सेवा कस्तो लाग्छ तपाईँलाई?
यो सेवा एकदमै मनपर्छ, एकदमै रमाइलो, एकदमै आशिष। यो सेवाबाट धेरै अघि बढ्छु भन्ने।
तपाईँको मण्डलीको सेवाले तपाईँको आत्मिक तृष्णा मेटिएन?
खोइ त्यति यादै महसुसै भएन।
महसुसै भएन है।
हजुर, त्यति महसुस।
तर यो मङ्गलबारको सेवाले
हजुर, मङ्गलबारको सेवाले त हामी एकदमै आत्मीयमा अघि बढ्यौँ।
भनेपछि तपाईँ कहिले नछुटाइ आउनुहुन्छ?
अस्तिको हप्ता चाहिँ बिरामी भएर छुट्यो, नत्र त छुट्या छैन आएदेखिको।
सधैँ आउनुहुन्छ है।
हजुर, सधैँ आउँछु।
अब भनौँ न, कतिजना दिदीबहिनी तपाईँ जस्तो सेलाएर बसेको दिदीबहिनीहरू हुन्छन् होइन, त्यस्तो दिदीबहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यस्तो दिदीबहिनीलाई अब धेरै बाइबल पढ्नु, प्रार्थना गर्नु, प्रभुमा ग्रहण गर्नु, अघि बढ्नु। अब संसारीमा छँदाखेरि धेरै दुःख पाइँदो रहेछ, खाना पनि अभाव हुँदो रहेछ, घटी कमी कमजोरी धेरै हुँदो रहेछ। अब प्रभुमा विश्वास गर्नुहोस्, अघि बढ्नुहोस् अनि प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, सबै थोक घटी कमी कमजोरी प्रभुले पुर्याउनुहुन्छ भनेर भन्न चाहन्छु सबैलाई।
अनि देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइ दिदीबहिनीलाई तपाईँले भन्न मन लागेको कुरा केही छुट्यो?
नेपाली के अरे विदेश नेपाली दिदीबहिनी दाजुभाइहरूलाई विदेशमा हुनेलाई पनि धेरै धेरै प्रार्थना गर्नु, प्रभुमा अघि बढ्नु। तर आफ्नो देशमा पनि छ, के अरे काम गर्न सक्यो भने आफ्नो देशमा पनि छ। विदेशमा गएर अरूको हातमा बसेर दुःख गर्नुभन्दा आफ्नै गाउँमा बसेर गर्दा पनि सकिन्छ। तर विदेशमा जानुभए तापनि उहाँहरूलाई जय मसीह भनिकन अनि धेरै बाइबल पढ्नु, अघि बढ्नु भन्छु। मेरो तर्फबाट धेरै धेरै धन्यवाद। तर प्रभुले पनि धन्यवाद दिनुहुन्छ, आशिष दिनुहुन्छ भन्न चाहन्छु।
हुन्छ, तपाईँले आफ्नो आशिषपूर्ण जीवन गवाई हाम्रो जयमसी टिभी मार्फत हाम्रा संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइलाई भनेर आशिषित तुल्याउनु भएको लागि तपाईँको परिवार, तपाईँको व्यक्तिगत जीवन, तपाईँको मण्डलीमा परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।